नमस्कार अनि हार्दिक स्वागत छ टोटल खबर युट्युब हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा। हामी केही दिन अगाडि यो एकदमै दुःखद भिडियो लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि टोटल खबरमा त्यही भिडियोलाई दोहोऱ्याएर ल्याउनेछौँ। अब हामी कुराकानीतर्फ लाग्छौँ। हजुर सबैजनालाई स्वागत छ है,
हजुर नमस्ते। हजुर,
thank you. अनि हजुरको नाम?
मेरो नाम हुनुहुन्छ भर्दी बस्नेत।
भर्ती बस्नेत हो।
हजुर
ए अनि उहाँको जुन प्रेम प्रकाश हुनुहुन्छ नि, उहाँको के पर्नुहुन्छ, के नातो पर्छ?
हजुर, दिदी पर्छु, भाइ पर्छ, मेरो माउली भाइ हो, माउली भाइ।
दिदी पर्नुहुन्छ, ए माउली भाइ हुन्छ। एकैछिन हजुरलाई मैले रोकेँ। अनि प्रेम प्रकाशको श्रीमती हजुर है। अनि तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम लीलावती केसी ओली।
लीलावती केसी ओली।
हजुर।
ए लीलावती केसी भनौँ होइन।
केसी।
प्रेम प्रकाश हराउनको कारण के लाग्छ तपाईँहरूलाई?
हजुर, भाइ लो हुनुहुन्छ, अब गइसक्यो विदेशमा हुनुहुन्छ। अनि त्यसपछि अब केही दुःख बिरामी भइसक्यो कि, अनि केही काम राम्रो पाएन कि, अब त्यस्तै त्यस्तै हुन अब धेरै वर्ष बितिसक्यो। अब घरमा आउला जसरी भए पनि फर्केर भन्ने हामीलाई आशा छ भन्नुहुन्छ।
आशा छ, ठिक छ।
हजुर,
एकछिन हजुरलाई मैले रोक्छु। अनि जाँदाखेरि हजुरसँग केही उहाँले केही भन्नुभएको थियो? जाँदाखेरि त भन्नुभएको थियो होला नि, ल यसरी बस्नु होइन, अराइसिकै केही उहाँले जाने बुझेसम्म श्रीमान भएको कारणले उहाँको अधिकार पनि छ होइन, यसरी गर्नु, मिलेर गर्नु होइन, घरमा बाआमालाई बुढाबुढी बाआमा हुनुहुन्छ हेरचाह गर्नु,
हजुर। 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 हजुर।
सानो बाबु रहेछन् बाबुको एकदमै ख्याल गर्नु, आफ्नो ख्याल गर्नु भनेर त्यसो केही सल्लाह सुझाव र अराई सिकाइ गरेर जानुभएको थिएन?
हजुर। जानुभएको थियो। हजुर।
जानुभएको थियो।
हजुर।
अनि के भनेर जानुभएको थियो त?
3 वर्ष विदेशबाट घर आउँछु, त्यसपछि बसौँला भनेर जानुभयो।
3 वर्ष म विदेश जान्छु, 3 वर्षको अवधिमा म जति बस्छु कमाउँछु, अनि आएपछि सुखसँग दिनहरू कटाम्ला भनेर जानुभएको थियो होइन।
हजुर। हजुर, त्यही भन्नु भएर जानुभयो।
ठिक छ। अनि जस्तै बाबु उहाँ जाँदाखेरि बाबु कति वर्षको हुनुहुन्थ्यो?
1 महिनाको थियो।
1 महिनाको हुनुहुन्थ्यो नि।
हजुर।
जस्तै अहिले चाहिँ तपाईँलाई छोरो नआउँदा सासू ससुरा हुनुहुन्छ, जेठाजु जेठानी हुनुहुन्छ, उहाँले मेरो छोरो हराउनुका कारण तेरो हो भन्ने त्यस्तो आक्षेपहरू लगाउने हुन्छ नि, त्यस्तो त छैन नि होइन?
हजुर। हजुर। छैन, भन्नुभएको छैन।
छैन, गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, एकदमै बुझ्नुहुन्छ।
हजुर, गर्नुभएको छैन।
र एउटा कुरो तपाईँले पनि आजसम्म पर्खेर बस्दा उहाँहरूले के भन्नुहुन्छ त, तिमी राम्रोसँग बस, छोरो अवश्य आउँछ या आउँदैन, के सल्लाह सुझाव, कस्तो सल्लाह सुझाव दिनु?
हजुर। नाति छ बस, छोरी पालेर पनि मान्छे बसिया हुन्छन्, छोरो छ छोरो पालेर बस, छोरा वंश खाएर बस्ले भन्नुहुन्छ आमा बुवाले। दाइले पनि बाबु छ बाबु पालेर बस कान्छी भनेर भन्नुहुन्छ।
एकदमै राम्रो कुरो, राम्रो।
हजुर।
अनि तपाईँले के लाग्छ, म बस्छु बस्छु बस्नै पर्छ भन्ने लाग्छ या म यो गलत गरे जस्तो लाग्छ, के लाग्छ तपाईँलाई? सही गरेको जस्तो लाग्छ या गलत गरे जस्तो लाग्छ?
बस्छु, मेरो भाग्य नै यस्तै रहेछ, मैले श्रीमान भन्ने भाग्य नै रहेछ भन्ने जस्तो लाग्छ।
तपाईँले सोचाइ चाहिँ मेरो जे जस्तो भयो भने श्रीमान हराए तापनि म मेरो छोरोलाई हेरेर म बस्नुपर्छ भन्ने मेरो कर्तव्य हो भन्ने तपाईँ कहाँ छ होइन?
हजुर। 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 हजुर।
जस्तै उहाँ गइसकेपछि तपाईँले फोन फान केही गर्नु भएन?
गर्नु भएन।
गर्नु भएन नि।
हजुर।
माया ममता त धेरै गर्नुहुन्थ्यो नि त उहाँले होइन?
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। अनि तपाईँलाई यहाँ घर बस्दा बिहे गरिसके एउटा कुरो, जस्तै पहिला तपाईँहरू यो उठाउँछु कि मैले कुरो, तपाईँहरू बिहे गर्दाखेरि आफै बिहे गर्नुभएको कि आफै बिहे भएको?
आफै बिहे गरे। हजुर।
माया प्रेम बसेर नै बिहे भएको होइन?
हजुर। हजुर।
अनि उहाँले कहिले कसो जाँड सिकाएर आएर पिटपाट त गर्नु हुँदैन थियो नि?
नै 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 गर्नु नै थियो, गर्नु नै थियो।
गर्नुहुन्थ्यो। कुनै कामहरू जस्तै सानतिनो कामहरू घरमा हुन्छन्, भाँडासाँडा धुलाउँदा केही कामहरू गर्दा गलत हुन्छ नि, कुनै मिस्टेक हुन्छ नि, त्यही बेलामा कहिले कसो यसो गाल दोगाल गर्नु कुरो गर्नु त यस्तो उस्तो भन्नु भएन नि?
हजुर। हजुर। कहिल्यै गर्नु भएन, भन्नु भएन,
भएन, त्यस्तो बानी नै थिएन उहाँको, एकदम समझदारी हुनुहुन्थ्यो।
बानी नै थिएन। हजुर।
ए ठिक छ, ठिक छ। अनि ए जाँडसी उहाँले युजै गर्नुहुन्थेन।
हजुर।
खाने हुन्छ।
ए अनि जस्तै तपाईँले अब यहाँ यस्तो जङ्गल घना घुङ्घार जङ्गलको बिचमा हुनुहुन्छ, तपाईँले त घाँस दाउरा गर्नुपर्छ होइन, मेलापात गर्नुपर्छ।
हजुर। हजुर।
जस्तै घाँस दाउरा कहिले कसो ठुलो भारी ल्याउँदा सानै भारी ल्याउँदा पनि भारी बोकेर आउँदा थकाउँदाखेरि तिमीलाई यस्तो भयो उस्तो भयो, मैले सघाउनु पर्छ, भारी बोक्नुपर्छ भने त्यस्तो कहिले हेल्प गर्नुहुन्थ्यो कि नै, सहयोग गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो नि।
गर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो।
भनेपछि उहाँको ज्या यहाँ बसुन्जेलसम्म माया ममता चाहिँ एकदमै थियो उहाँप्रति।
हजुर
तपाईँमा चाहिँ हामीले बुझिसक्यौँ, तपाईँमा झन् माया ममता नभइदिएको भए आजसम्म तपाईँ बस्नुहुन्थेन।
हजुर।
किन भनेपछि अधिकांश नेपालभरि मैले महिला दिदीबहिनीहरू के देखाएको छु भनेपछि लोग्ने कमाउने भनेर निस्किन्छ, आइमाईहरू स्वास्नी मान्छेहरू रमाउने भनेर निस्किए मैले देखाएको छु। एकदमै हजुरलाई सल्युट गर्नुपर्छ, तपाईँले यो भूमिका निभाउनु भएको छ, बुहारी भएर एउटा भूमिका पनि निभाउनु भएको छ र अधिकांश नेपालका छोरीचेलीहरूलाई एउटा सन्देश पनि दिनुभएको छ। मेरो तर्फबाट धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
जस्तै उहाँ गइसकेपछि चिठी चपेटा फोन केही आएको छैन त्यसो भए है?
छैन, केही आएको छैन,
तपाईँले आएको छैन। अनि घर बाआमालाई
छैन, कसैलाई छैन, छैन,
कसैलाई छैन, गाउँघरका इष्टमित्र कसैलाई केही गर्नुभएको कसैलाई थाहा छैन नि,
कसैलाई छैन। हजुर।
पहिलाभरि त आयो, अब छैन भन्नुहुन्छ।
थाहा छैन नि।
पहिला कथारसम्म त गऱ्यो, अनि कथारबाट त मलेसिया पुग्यो पनि गएर त्यो गऱ्यो।
मलेसिया गएदेखि थाहै भएन।
अनि ठिक छ, उहाँले त ठिक छ, एउटा कुरो उहाँको परदेश छिरिसकेपछि कुनै अप्ठ्यारो दुःख अर्चना पर्यो कि उहाँलाई होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर छ छ।
तर तपाईँहरूलाई के लाग्छ, अब आइदिए हुन्थ्यो होइन, आउनुहुन्छ भन्ने आशा के छ?
आउनुहुन्छ कि भन्ने आशा छ।
अझै आउनुहुन्छ भन्ने आशा छ नि, आशा छ, एकदम राम्रो कुरो।
हजुर हजुर
के लाग्छ हजुर?
हजुर, मलाई पनि ठिक छ भन्नुहुन्छ। भाइ हाम्रो फर्केर आउँछ, अहिले दुःख कष्ट बिरामी जे भए पनि कटायो, अहिले 12-13 वर्ष बस्यो पनि घरमा फर्केर आउँछ भने अनि अहिले जसरी भए पनि घरमा आउला।
आउँछ
अनि यस्तो दुःख बिरामी भए पनि तै अनि अहिले अर्को अब ठाउँ पऱ्यो, कमाएर खाने गरिबको छोरो पऱ्यो, अनि अब म यस्तो कमाएर कदाएर ल्याउला र एउटातिर राम्रो प्रगति गरी खाला भनेर ऊ निस्किएको। अनि उस्तो हुँदा पनि अनि उस्तै उस्तै पर्न गयो, अनि कम्पनी राम्रो मिलेन, अनि कमाइ राम्रो भएन, अनि त्यस्तै त्यस्तै भएर अनि उतातिर बस्यो। तर अहिले चाहिँ अब 9 वर्ष भएन, 10-11 वर्षसम्म पनि घरमा आउँछ, जसरी भए पनि जोही छोराछोरी सम्झेर आउँछ भन्ने आशा त्यही छ भन्नुहुन्छ।
एकदमै हजुरहरूको सोचाइमा चाहिँ उसलाई कम्पनी राम्रो नमिल्न पनि सक्यो होला होइन, एउटा कुरो कतै साथीभाइ पनि राम्रो भएनन् कि होइन, कहीँ कतै दुख बिमारी पऱ्यो कि कम्पनीले निकालिदियो कि भन्ने त्यो एउटा आशंका तपाईँहरूमा छ होइन।
हजुर हजुर सक्यो होला, सक्यो होला। हजुर हजुर निकाल्यो कि हजुर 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 त्यही छ भन्नुहुन्छ। त्यस्तो जहाँ रक्सी खाएर त्यसो छोटी भोटी गर्ने त्यस्तो लत होइन भन्नुहुन्छ।
एकदमै
एकदमै सोझो मान्छे हो भन्नुहुन्छ।
सोझो मान्छे
सोझो मान्छे, लायक मान्छे हो भन्नुहुन्छ, त्यस्तो बिलाक होइन। अहिले परदेशमा गएर त्यस्तै बिलाक साथीसँग लाएर बिलाक भयो भने त आजसम्म त लायक मान्छे हो भन्नुहुन्छ।
हो।
लायक मान्छे हो, कसरी पो घर आएन भन्ने आशा छ हामीलाई क्या भन्नुहुन्छ।
ए कसरी
कस्तो कस्तो भएछ भन्छ र पनि त्यस्तो मान्छे कसरी आएन घरमा आउँछ भन्ने आशा छ हामीलाई भन्नुहुन्छ। आफ्नो माउली भाइ पऱ्यो, तर भए खाया सबै हेती आया राम्रो उज्यालो अनि जोही छोरछोरी पाले हामीलाई पनि आफ्नो मान्छे यस्तो छ भन्ने आशा हुनु भन्ने हामीलाई पनि लाग्छ त भन्नुहुन्छ। हजुर, हामीलाई पनि लाग्छ त।
एकदमै कहिले कहिले कसो त तपाईँ दुख बिमारी सधैँ ज्यान निको राम्रो हुने त हुँदैन
हजुर
हुन्न हुन्न
होइन, हुँदैन।
हजुर
हुनुहुन्छ, हुन्न हुन्न,
कहिले कसो दुख बिमारी हुँदा जस्तै बाआमाले ससुरा बाआमाले गर्ने सेवा र आफ्नो श्रीमानले गर्ने सेवा त फरक हुन्छ होइन।
हजुर,
फरक हुन्छ, फरक
ती
फरक हुन्छ।
हुन्छ।
बेलामा मेरो श्रीमान भइदिए भए मैले यति सुख पाउँथेँ भन्ने कुरो त्यस्तो कहिले आउँदैन,
हजुर। आउँछ।
आउँछ आउँछ
हजुर,
आउँछ होइन।
आउँछ,
आउँछ।
जस्तै श्रीमान नभएको खण्डमा पनि ससुरा बा सासु आमाले त गर्नुहुन्छ नि होइन,
हजुर
गर्नुहुन्छ गर्नु।
गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ।
हजुर।
त्यही सबै सम्झेर त निस्किन सकेकै छैन।
एकदम एकदम
जस्तो भए पनि यो घरमा टेकी नै खाला भन्ने छ। आउनुहुन्छ जसरी भए पनि केही वर्ष पछाडि फर्किन आउनुहुन्छ भन्ने आशा छ यसलाई त।
आशा छ उहाँलाई।
छ छ
ठिक छ, मैले हजुरलाई एकछिन रोकेँ, मैले उहाँसँग कुरा गर्छु।
हजुर।
र बाबु उहाँ जाँदाखेरि कति महिना भन्नुभयो अरे?
एक
एक महिनाको थियो।
एक महिना। जस्तै बाबुलाई सेवा र सुसार गर्दाखेरि तपाईँ सुत्केरी बस्दाखेरि कस्तो भयो, कस्तो फिल भयो?
राम्रै गर्नुहुन्थ्यो।
राम्रै गर्नुभयो?
हजुर।
सो जस्तै
68 साल असार 4 गते यो जन्मियो, 68 साल साउन 11 गते यसको बुवा जन्म।
ए बाबु जन्मिनुभन्दा अगाडि यही हुनुहुन्थ्यो?
यही हुनुहुन्थ्यो।
यही हुनुहुन्थ्यो। तपाईँ सुत्केरी हुँदाखेरि उहाँले समारोह सुसार उहाँले नै घरमै हुनुहुन्थ्यो, उहाँले नै गर्नुभयो
हजुर, घरमै हुनुहुन्थ्यो। हजुर, म बिरामी हुँदा डाक्टर बोलाउँ कि अनि कसै कसलाई बोलाउँ भन्न तल जानुभयो।
जानुभयो। त्यो अलावा अन्य दिनहरूमा पनि हेल्प गर्नुहुन्थ्यो उहाँले, सहयोग गर्नुहुन्थ्यो, माया ममता त एकदमै गर्नुहुन्थ्यो होइन?
हजुर हजुर, सहयोग गर्नुभयो, गर्नुहुन्थ्यो।
बाबुलाई त तपाईँले बुझाउनुहुन्छ, अनि तपाईँको मन कसरी बुझाउनुहुन्छ, कसरी बुझाउनुहुन्छ तपाईँको मन?
म त के मन बुझाउनु र रोइरहन्छु, आँखाको आँसुभरि सिद्धि रोएर के। श्रीमान प्रेम प्रकाश ओलीलाई जसरी पनि हजुरहरूले भेट्नुहुन्छ भनेपछि तिनको मन फर्काएर घर छिट्टै पठाइदिनु हुन अनुरोध गर्दछु।
Thank you. हुन्छ, हामी यति भन्दै बिदा हुन्छौँ। हस् त, नमस्ते।